So hello guys, welcome to the new video. अनि एकदमै ब्रेकिङ न्युज आएको छ होइन, हिजोदेखि एकदमै न्युज फैलिरहेछ कि यो इन्टरनेटमा चाहिँ। के हो भन्दाखेरि यो अस्ति भर्खरै भएको थियो नि फाइट नाइट this Sunday, अनि त्यो फाइट नाइटमा चाहिँ यो याइडर डेल भ्याले भर्सेस आइज्याक डुलगरियनको फाइट भएको थियो नि। यसमा चाहिँ एकदमै यो बेटिङ हुन्छ नि फिक्सको, के बेटिङ फिक्सको चाहिँ एकदमै एलिगेसन लागेको छ कि यो आइज्याक डुलगरियनलाई। किन भन्दाखेरि यो एकदमै राम्रो फाइटर थियो होइन, अनि त्यो फाइटको एकदमै ब्याड लुक्स पनि छ कि। कसरी भन्दाखेरि रियर नेकेड चोक हानेको हुन्छ होइन, रियर नेकेड चोक भनेको घाँटीमा अठाउने हो नि त। घाँटीमा अठाउँदाखेरि यो हातलाई ट्याक्क तान्ने साटो नि पन्च गरेको थियो होइन। अनि त्यसपछि एकदमै धेरै पैसा यो आइज्याक डुलगरियनको ब्याङ्क एकाउन्टमा आएको भन्ने यताउताबाट एकदमै धेरै रिपोर्ट आइरहेछ होइन। त्यही भएर चाहिँ एकदमै ठुलो कन्ट्रोभर्सीतर्फ लागिरहेछ क्या। अनि यहाँ एकदमै ब्रेकिङ न्युज के आएको छ भन्दाखेरि Isaac Dulgarian has been released by UFC sources at the rate Ariel Helwani. Ariel हेलवानीले पनि ल्याएको छ Isaac Dulgarian who was submitted last night by Yair Del Valle has been released by the UFC. Sources say he was released today. The official reason was attributed to last night loss. However, the bout has been the center of controversy after a ton of money has started to come on Dulgarian, a sizable favorite, to lose in the first round, which is what happened. यहाँ चाहिँ के हुन्छ भन्दाखेरि विदेशमा यो भर्खरै के यसले भन्यो भन्दाखेरि एरियल हेलवानीले होइन, बेटिङ एप हुन्छ नि, बेटिङ एपमा के हुन्छ भन्दाखेरि एउटा फेभरेट र एउटा अन्डरडग भन्ने हुन्छ है। अन्डरडग भनेको को हार्छ जस्तै लाग्यो होइन, अनि यो फेभरेट भनेको चाहिँ यो थियो कि आफै थियो होइन। अनि आफैले होइन अरूमा पैसा लगाइदिएपछि आफू जसरी पनि हार्न पाइयो। फर्स्ट राउन्डमा हार्यो भने एकदमै धेरै पैसा पाउँछन् कि हो, त्यस्तो वाला हुन्छ कि। अब सुरुमै फाइट फिनिस गरिदियो भने त त्यस्तो हुने चान्स त कम हुन्छ नि त। फर्स्ट राउन्डमा चाहिँ फिनिस गर्ने, अब सबमिसनले यस्तो गरेर बेट गऱ्यो भने चाहिँ एकदमै लार्ज एमाउन्ट अफ मनी आउँछ कि। अब 100 रुपियाँ राख्यो भने 500 600 त्यस्तो त्यस्तो आउनेवाला हुन्छ कि, एकदमै हुन्छ नि त्यस्तोवाला हुन्छ कि त्यो चाहिँ होइन। अनि त्यस्तै गरेको भने चाहिँ एकदमै एलिगेसन लागेको छ है त। अनि यहाँ यिनीहरूले पनि राखेको छैन, त्यो याहु स्पोर्ट्सले पनि कभर गरेको छ। UFC has not confirmed any wrongdoing, but Isaac Dulgarian is no longer working for the professional MMA company भनेर राखेको छ कि। DraftKings told customer that it was aware of integrity concerns अरे होइन। अनि Dulgarian odds as a favorite plummeted right before the fight. यो भनेको चाहिँ होइन, यो छ नि डालगरियनको नि यो अड के होइन, यसमा धेरैले चाहिँ पैसा राखेको अरे कि। अनि धेरैले चाहिँ पैसा राखेपछि त अब जसमा जुन फाइटरमा धेरैले पैसा राखेको छ नि त्यसैको फाइटरको अड अलिक कम हुँदै जान्छ कि। कम भनेको अब पहिला टूको अड भनेको होइन, टूको अड भनेको के भन्नु ट्याक्क बुझाइदिन्छ भन्दाखेरि अब 100 रुपियाँ राख्यो भने ट्याक्क 200 रुपियाँ पाउने होइन। अब धेरैले पैसा राख्यो भने नि त्यो अड घट्दै जान्छ कि 1.5 यस्तै यस्तैमा आउँछ। अनि 1.5 भनेको चाहिँ अब इन्टु 1.5 गर्ने, 100 इन्टु 1.5 भनेको 150 भयो, त्यस्तो हुन्छ कि। अनि आइजेक डुलगरियनलाई चाहिँ एकदमै सबैले फेभरेट भनेको थियो, यसले जित्छ भनेको थियो कि। त्यही भएर चाहिँ यसले चाहिँ होइन आफूले ट्याक्क अपोजिटमा पैसा राखिदिएको जस्तै यस्तै कुरा हल्ला फैलेछ है त अहिले एमएमए न्युजमा होइन। एकदमै ठुलो यो भनेको चाहिँ युएफसीको लागि एकदमै ब्याड लुक हो कि। त्यही भएर नि केही पनि रिजन नदिकन चाहिँ उसलाई रिलिज गरिदियो है त। अनि कमेन्ट पनि केही चाहिँ भनेको होला। 3-2 Dulgarian was 3-1 heading into last night with his one loss being a split decision to Christian Rodriguez. यो भनेको यो चाहिँ होइन पहिला 3-1 भनेको चाहिँ अब 1.3 के हो त्यस्तै भने जस्तै। अब कति हो थाहा भएन, बेटिङको त खासै आइडिया त छैन, तर हुन्छ नि हल्का यस्तो स्पोर्ट हेर्दा हेर्दा चाहिँ मलाई हल्का हल्का आइडिया चाहिँ भयो है त। अब यसले चाहिँ एरियल हेलवानीले होइन आजको आफूले एनाउन्स पनि गरेको छ आज यो लाइभ गर्छु भनेर, लाइभमा चाहिँ मैले केही कुरा खुलाउँछु भनेर चाहिँ गरेको छ होइन। भर्खर यहाँ एनाउन्स गरेको थियो, I have gathered a ton of this on gambling story, will share what I know at the top of the hour on the show भनेर एरियल हेलवानी आफ्नै सोको चाहिँ उसको चाहिँ एकदम प्रमोसन गरेको छ होइन। तर यो चाहिँ एकदमै युएफसीको लागि एकदमै ब्याड लुक हो कि, किन भन्दाखेरि आफ्नो फाइटरहरूले यहाँ के भन्छ भन्दाखेरि यो हुन्छ नि के अरे बेटिङमा के बेटिङ भन्दा पनि बेटिङ गर्न पायो होइन आफूमाथि गर्ने हो बेटिङ हुन्छ नि तिनीहरूले होइन, अरूमाथि बेटिङ गर्न पाउनु कि अरूमाथि गर्यो भने चाहिँ अरूमाथि गर्थ्यो नि अनि आफै हार्दिने त्यस्तो गर्नु पाइँदैन नि त। त्यही भएर यिनीहरू पुरै जेलमा गएर होइन कति वर्षको जेल अनि त्यसपछि कतिको फाइन यताउता सबै लाग्न सक्छ कि। अनि यससँग जो कर्नरमा थियो नि हो त्यो पनि पल्लैदेखि एउटासँग अझै एउटा फाइटरलाई कोच गर्थ्यो, त्यस्तै त्यो पनि त्यस्तै भएर चाहिँ युएफसीले कट भएर जेलमा पनि गएको थियो। त्यसको नाम चाहिँ मैले ठ्याक्क भुलेँ।
सो यो थियो भिडियो चाहिँ होइन, एकदमै मेजर कन्ट्रोभर्सी थियो यो चाहिँ होइन। मैले तपाईँहरूलाई नोटिफाई गरिदिउँ भनेर चाहिँ यो भिडियो बनाएको थिएँ। सो यही थियो भिडियो चाहिँ होइन। त्यस्तै युएफसी रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला। सबैलाई बाई बाई।